तर तपाईँ अल्छी हुनुहुन्छ, आराम खोज्नुहुन्छ भने तपाईँ मरेको मान्छे। श्रमको सिद्धान्तले त्यो भन्छ है। र हामी अब तपाईँ आफैले आफैलाई सोध्नुहोस्, तपाईँ अल्छी हुनुहुन्छ कि पौरखी हुनुहुन्छ? तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ मरिसकेको मान्छे हो है। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास भनेको त्यो हो। सजाउँछु श्रमले परिवेश भनेको के हो भन्दाखेरि आफूले हेर्दो लास। तपाईँ बाँचेको मान्छे हो कि मरेको मान्छे हो? बाँचेको मान्छे। बाँचेको मान्छे हो भने अरूको आशामा बाँच्नु हुँदैन है। अरूको आशामा बाँचिरहनु, अल्छी गर्नु भनेको आफै मर्नु हो है। सास जानु अनि त्यहाँदेखि तपाईँको छैन उता मलामी लगेर तल जङ्गलमा गाड्नु, त्यो अवस्थालाई मात्रै मरेको अवस्था भनिँदैन। म सबैजनालाई भन्न चाहन्छु आज है, यदि तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ त्यतिखेर मरेको हो है। अल्छी मान्छे सधैँ मरिरहेको मान्छे हो त्यो है। पहिरो गएको गएकै तल मसाने खोला भरेको भरेकै है। त्यसले गर्दाखेरि खासमा हाम्रो हातले जति काम गर्छौँ नि होइन, त्यो काम चाहिँ एकदमै स्थायी हुने देखिन्छ त्यो कुरामा। किनभने डोजर देश बनाउने जुनुनको अगाडि, देश बनाउने तपाईँको चाहिँ नि हाम्रो होइन जुन जोस जाँगरको अगाडि त्यो घामसाम केही पनि केही हो।
हेलो हाई गुड मर्निङ दर्शक नमस्ते, welcome back to my channel. साथीहरू, आज पनि म फेरि श्रमदान स्थलतिर प्रस्थान हुँदैछु। आज भने वडा नम्बर 16 मा बहुभाषिक पाठशालाको आसपासमा ड्रेन निर्माणको काम हुनेछ। त्यसको लागि म हिँडेँ, तपाईँहरूलाई त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछु। धन्यवाद। ल अब अहिले हामी श्रमदान स्थल आइपुगिसकेका छौँ। फाटाफुट्टा श्रमदाताहरू आइसक्नु भएको छ। उता एउटा गाडी आइसकेको छ, बाँकी आउने क्रम जारी छ साथीहरू। ल यसरी श्रमदाताहरूको उपस्थिति भइरहेको छ साथीहरू। ल आज यही बाटोमा चाहिँ ड्रेन बनाउने कार्यक्रम छ साथीहरू। ल यसरी यहाँ छ हाम्रो गोल सिसा हट, यसको अगाडिपट्टि चाहिँ ड्रेन बनाउने बृहत जनश्रमदान हुनेवाला छ आज साथीहरू। नापजाँच सुरु भइसकिसकेको छ। ल यसरी जेसिबी आइसकिसकेको छ। यहाँ नाप जाँच हुँदै यता काम सुरु भइसकिसकेको छ साथीहरू। ए लु यता काम भकाभक सुरु भइसकिसकेको रहेछ साथीहरू। यहाँ जेठो श्रमदाता हाम्रो अङ्कलले अघि सुरु गरिसक्नु भएको छ यहाँनिर। ल हेर्नुहोस् साथी, ल बिहान बिहानै बिहान बिहानै सुरु भइसकेको छ, आउने क्रम जारी छ। ल यहाँ बहुभाषिक पाठशाला यहाँ छ। यसको बचावको लागि यहाँनिर चाहिँ ड्रेनको बनाउने कार्यक्रम आज श्रमदान मार्फत भइरहेको छ साथीहरू। ल यहाँ छ हाम्रो पाठशाला, ठ्याक्कै ठ्याक्कै ठ्याक्कै। फेरि बस श्रमदाताहरू आउँदै हुनुहुन्छ। यसरी माथि काम सुरु भइसकेको छ, अझै श्रमदाताहरू आउने क्रम जारी छ साथीहरू। बिहानै रमाइलो हुन थालिसके बाजे बोजूहरू। ल श्रमदाताहरूको बाक्लो उपस्थिति भइसकिसकेको छ। अब यहाँ मेयर साहबको केही ब्रिफिङ पछि फेरि काम धनाधन हुनेछ। सेफ्टी ब्रिफिङ जरुरी छ, त्यसले गर्दाखेरि ब्रिफिङ हुन्छ। अब यहाँ आउने क्रम चाहिँ जारी नै छ साथीहरू। बिहानै बिहानै आएर साथीहरू माथि डङ्कै डङ काम गर्न थालिसक्नु भएको थियो। काम गर्ने टोली त आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी।
आउनुहोस् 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 सर र आउनुहोस्।
र आउनुहोस् भन्दै हुनुहुन्छ। यहाँ यता यति धेरै छ। अब सेफ्टी ब्रिफिङ हुनेवाला छैन।
सबैजना तपाईँहरू यतातिर आइदिनु होला नि। ल सबैजना एकछिन भेला आउँ प्लिज, सबैजना भेला आउँ है। के अरे हाम्रो गङ्गा कता हो, प्रकाशजी कता हो होइन? यहाँ होला नि होइन? प्रकाशजी खोइ त्यहाँ हो? के गर्ने, म पुड्केँ कि तपाईँहरू पुड्के हो? स्लेट छैन मेरो हातमा, ठिकै छ, केही छैन। कहिले कहिले यसरी पनि गर्नु के भन्दैछ? एकछिन चराको आवाज सुन्नु, यता कराउँदैछ नि भङ्गेरा आउँदा, भङ्गेरा नदेखे पनि कति। धन्यवाद दिन चाहन्छु, स्वागत सम्मान गर्न चाहन्छु। आज श्रमबार 2082 सालको जेठ महिनाको चाहिँ नै 3 गते है। हामी सबैजना यहाँनिर काम गर्नलाई आज पनि फेरि भेला भएका छौँ। दूरी नजिक भएको कारणले गर्दाखेरि अब पछि म एकछिनमा जान्छु भनेर आउने हाम्रो क्रम जारी छ। दिनभरि हाम्रो आउने क्रम जारी नै रहन्छ। हामीले यहाँनिर पढेको पढेकै घुम्ने घुमेको घुमेकै क्यारम बोर्ड खेल्ने कप्ता निष्ठाका साथ हानेको हानेकै औँला यत्रो भइसक्यो नगर्न भाइ भन्यो, गएको छोड्छ र छोड्दैन? छोड्छ छोड्दैन। हामी पनि श्रमदाता कहाँ श्रमदान गर्नलाई झन्डै झन्डै एडिकै भइसक्यौँ कि क्या हो जस्तो पनि लाग्छ होइन। मैले अहिले यहाँ के अरे नडाबाट काला बन्जारबाट आएको एकजना बहिनीलाई देख्दै थिएँ, खम्मा बहिनी र के अरे लाइक जुना बहिनी हुनुहुन्छ यहाँ? हुनुहुन्छ? अहिले भर्खर देख्दै गरे जस्तो लागेको।
यसरी काम सुरु भइसकिसकेको छ साथीहरू, धमाधम काम हुँदैछ। भतिज हुँदैछ, नमस्ते, हुँदैछ धमाधम। यसरी ल धमाधम धमाधम काम सुरु भइसकिसकेको छ साथीहरू। है सर, ल धमाधम धमाधम हुन थाल्यो साथीहरू यसरी।
खोलामा त्यति भए हुन्छ है, अब धेरै नजानु, 20 जना जति भए हुन्छ खोलामा। सबै खोलामा होइन है, खोलामा सबै होइन है, यहाँ छ है दिदी साथी हाम्रो।
ल यहाँ हाम्रो बहुभाषिक पाठशाला बचाउनको निमित्त यहाँनिर तपाईँको ड्रेनको काम भइरहेको छ आज साथीहरू। विशाल श्रमदान मार्फत धमाधम धमाधम काम भइरहेको छ यसरी। ल यसरी धमाधम धमाधम काम भइरहेको छ साथीहरू। ल यसरी धमाधम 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 काम भइरहेको छ साथीहरू। दिदी सेवा। ल यसरी साथीहरू धमाधम यहाँनिर बहुभाषिक पाठशाला बचाउनको लागि ड्रेनको काम चलिरहेको छ। मेयर साहब यहाँ हुनुहुन्छ।
हामीलाई यो काम पुगे पुग्दैन कि। ल सबैजना चलाइनौ है, हात चलाइनौ, सजिलो होइन, अप्ठ्यारो काम रोज्नुपर्छ है। पसिना आउने एकदम।
माथि ड्रेन निर्माणको लागि यहाँ खोलामा फेरि ढुङ्गा टिप्ने काम भइरहेछ। माथि ड्रेन खन्ने साथीहरू ड्रेन खनिराख्नु भएको छ। यहाँ ढुङ्गा कलेक्सन गर्ने साथीहरूले ढुङ्गा कलेक्सन गरिराख्नु भएको छ। यसरी धमाधम श्रमदान भइरहेछ साथीहरू धरानमा।
ल यसरी ढुङ्गा कलेक्सन भइरहेको छ साथीहरू। ल हेर्नुहोस् दाजु सेवा। ल यसरी काम भइरहेछ बगरमा साथीहरू। ल यसरी बगरैभरि साथीहरू श्रमदान भइरहेछ। माथि हाम्रो बहुभाषिक पाठशाला अलिकति माथि छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिअलि देखिएको छ। यसको पछाडिपट्टि चाहिँ ड्रेन बनाउने काम भइरहेको छ। त्यो ड्रेन बनाउनुको निमित्त ढुङ्गाको आवश्यक छ। ढुङ्गा यहाँ बगरैभरि यहाँ ढुङ्गा टिपिराख्नु भएको छ श्रमदाताहरूले, माथि खन्नेले खनिराख्नु भएको छ। यसरी चाहिँ बृहत रूपमा आज पनि श्रमबार धरानमा श्रमदान भइरहेछ साथीहरू। ल यसरी फेरि हाम्रो गुइठे गीत गाउने हाम्रो दिदीको रमाइलो गीत आयो फेरि। ल यसरी श्रमदान भइरहेछ, रमाइलो पनि काम पनि हुन्छ, रमाइलो पनि हुन्छ यसरी साथीहरू।
घरे बासपानी हो कासे झर्के थाल कसले देख्छ र मनको इन्द्रजाल।
यो खाजा पनि बोकेर आउनुभएको दिदी? ल हाम्रो दिदीले रोटी सेलरोटी पनि बोकेर आउनुभएको छ।
9:30 बजे मैले दिएँ। म पनि एउटा निमनको मान्छे, म पनि महिला सदस्यमा उठेको थिएँ। मैले 9:30 बजे उहाँलाई दिएँ, 5 बजे चाहिँ फाइनली आएँ।
निर्वाचित भएको टाइममा।
हजुर, अब उहाँलाई चाहिँ मैले यसो एउटा मायाको कोसेली हजुर दिने एउटा मेरो चाहना छ।
ए
म पनि एउटा अहिले सानो बेबी छ, त्यो अवस्थाले गर्दाखेरि म श्रमदान भ्याउनु नपाएको मात्रै हो। मेरो हस्बेन्डलाई पठाइरहेको छु। अनि तर यहाँ घर नजिकै हुँदाखेरि चाहिँ म आएँ। हजुर।
यसरी बृहत रूपमा श्रमदान, जनश्रमदान भइरहेछ साथीहरू। यो हाम्रो यो है साथीहरू, यो हाम्रो गोलघर भन्दा पनि यसको नाम चाहिँ बहुभाषिक पाठशाला भनेर राखेको छ। यसलाई सुरक्षित राख्नको लागि चाहिँ यता बस्तीबाट बगेर आउने पानी बगाउनुको लागि चाहिँ यहाँ तपाईँको यो ड्रेनको निर्माण भइरहेको छ जनश्रमदान मार्फत। यसरी घमासान काम भइरहेछ साथीहरू।